सबैलाई मेरो नमस्कार। हामी चाहिँ अहिले यो विष्णु पादुका पुगेर फर्किने क्रममा चाहिँ यहाँ एक ठाउँमा सुसाउन बिसाउन मन लाग्यो हामीहरूलाई होइन। अनि हामीहरू सुसाउने बिसाउने क्रममा चाहिँ यसो के अरे यो धरानको भ्यू पनि यसो भ्यू पोइन्टबाट यसो धरानको भ्यू पनि हानिदिउँ न त है भनेर अनि यसो हेर्दै हेर्दै आएको। यहाँ ठाउँ पनि राम्रो रहेछ, वातावरण पनि शीतल, आनन्द, आँपको गाछी मुनि बसेर यसरी भिडियो बनाउँदैछु म। हजुरहरूलाई मैले जानकारी गराउँदैछु।
धरान भएर लेखे पनि हुन्छ। उल्टो बनाएको।
यो भ्यू पोइन्ट चाहिँ यो यहाँबाट चाहिँ धरान, समस्त धरान देखिन्छ। तपाईँहरूलाई मैले यहाँ देखाउँदैछु, यो सबै धरान हो, यो सब धरान हो। ल हेर्नुहोस् यो धरानको सिन है। यो धरान उपमहानगरपालिका वार्ड नम्बर 20 विष्णु पादुकाबाट अहिले हामीहरू यो मैले चाहिँ यो भिडियो बनाएको। हजुरहरूले मेरो भिडियोहरू हेरेर मेरो युट्युब च्यानल साइक्लिस्ट लक्ष्मणलाई सब्सक्राइब गरेर लाइक कमेन्ट र फलो गरेर वाच टाइम पुर्याइदिनु हुनेछ भन्ने अनुरोध गर्दछु म। ल हेर्नुहोस् यो नजारा हेर्नुहोस् है कस्तो छ। ऊ त्यहाँ पर एउटा रातो पहेँलो बिल्डिङ देखेँ, सायद त्यो ठुलै बिल्डिङ होला, त्यो बिपी मेमोरियल हुनुपर्छ मेरो हिसाबले। ठुल्ठुला औद्योगिक क्षेत्र पनि हो यो, धेरै घरहरू बनिएका छन्। यहाँ तल पनि घरै घर छ, जताततै घरै घर मात्रै देखिन्छ है। यो चाहिँ अद्वितीय नजारा हो। यो सबै धरान पर्दो रहेछ, यो 20 नम्बर वार्ड पर्दो रहेछ कि। यता यता डाँडा काँडा हरियाली। यो पोल देखियो यहाँ, यो पोल चाहिँ तपाईँको तमोर करिडोर, तमोर नदीको हाइड्रो तल धरानमा ल्याएर जोडेको हुनुपर्छ यो मेरो विचारमा। काम धमाधम चल्दैछ, माथिबाट आउँदैछ, यता तलतिर गएको देखिन्छ। यहाँ पनि रहेछ एउटा पोल, यो पनि देखाइहालेँ मैले हजुरहरूलाई, हेर्नुहोला यस्तो छ यो। ल मैले यति भन्दै मेरो भिडियो यहीँ बन्द गरेँ। अब हामीहरू चतारा 12 क्षेत्रको भ्रमणमा निस्किनेछौँ। हवस् त।